नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरोबाट प्रभावित जनतालाई समयमै राहत उपलब्ध गराउने बताएका छन्। बाढी पहिरोले पुर्याएको क्षतिको अवस्थाबारे जानकारी लिन कर्णाली र सुदूरपश्चिम प्रदेशको स्थलगत निरीक्षण गरेका प्रधानमन्त्री देउवाले मंगलबार सुर्खेत विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै नागरिकलाई आवश्यक राहत उपलब्ध गराउन सरकारले निर्णय गरिसकेको भन्दै समयमै राहत उपलब्ध गराउने बताएका हुन्। उनले एक्कासी आएको बेमौसमी बाढीले ठूलो जनधनको क्षति पुर्याएकोमा आफू दुखी बनेको बताए।
त्यही कुराहरू चाहिँ हामीले आकस्मिक क्याबिनेटको बैठक बसेर हामीले राहतको व्यवस्था गरेका छौँ। हामी सबै अहिले फिल्ड भिजिट गर्दैछौँ। यहाँको अवस्था हेर्न पऱ्यो। रिकन्स्ट्रक्सन पनि हामीले तत्काल गरेको रेस्क्यु रिलिफ रिहेबिलिटेसन हो, त्यसको रिकन्स्ट्रक्सन जारी हो। अरू कुरा व्यापक अध्ययन गरेर चाहिँ सरकारले चेन्ज गर्नु सरकारले भएको छ। यसको विषयमा पनि नेपालले हेर्न सक्नुहोस्।
प्रधानमन्त्री देउवाले सुर्खेत विमानस्थलमा बाढी पहिरोले कर्णाली प्रदेशमा पुर्याएको क्षतिबारे प्रदेश सरकार र सुरक्षा निकायका प्रमुखबाट जानकारी लिएका थिए। आइतबारदेखि परेको अविरल वर्षाका कारण कर्णालीमा बाढी पहिरोमा परी 8 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। नेकपा माओवादी केन्द्रले विभिन्न विभागका प्रमुखहरूको नेतृत्वको टुङ्गो लगाउँदै पूर्णता दिएको छ। पार्टी कार्यालयमा बिहिबार बसेको माओवादी स्थायी कमिटी बैठकले 175 सदस्यीय सम्पर्क समिति र 33 विभाग तथा एक प्रतिष्ठान गठन गर्दै नेतृत्वको टुङ्गो लगाएको हो। पार्टीको सम्पर्क समितिको संयोजकमा डिलाराम आचार्य रहेका छन्। सबै विभाग र नीति तथा अनुसन्धान प्रतिष्ठान अधिकतम 35 सदस्य रहेका छन्। बैठकपछि प्रवक्ता कृष्ण बहादुर महराले सबै विभागले पूर्णता पाएको र विपद व्यवस्थापन विभागलाई भने पूर्णता दिन बाँकी रहेको बताए। अहिलेसम्म 5-6 लाख पार्टी सदस्य पुर्याउने लक्ष्यका साथ पार्टी अघि बढेको उनको भनाइ छ।
175 जनाको सम्पर्क समिति बनाउने भनेको त्यो भनेको विभिन्न प्रदेशका यहाँ रहेका कमरेडहरूको कमिटी हो। डिलाराम आचार्य उहाँको संयोजकत्वमा 175 सदस्यीय निर्माण गर्ने निर्णय गरियो। एउटा यो हो। अर्को विभाग गठन भयो। विभागमा 33वटा विभाग, एउटा प्रतिष्ठान। एउटा विभाग चाहिँ विपद व्यवस्थापन विभाग गठन गर्न बाँकी छ। त्यो सूर्य सुवेदीको नेतृत्वमा गर्ने भन्ने छ, तर त्यसको अलि पछि छलफल हुन्छ। अर्थ तथा योजना विभागको प्रमुखमा वर्षमान पुन, त्यस्तै गरेर उद्योग विभागमा उपभोग हित तथा आपूर्ति विभागमा मातृका यादव, सबैको 35 सदस्य हुन्छ है। त्यस कृषि तथा भूमि सुधार विभागमा हरिबोल गजुरेल, कोष तथा आर्थिक व्यवस्थापन विभागमा दूरप्रसाद उपाध्याय, खानेपानी तथा सरसफाइ विभागमा बिना मगर, जलस्रोत सिँचाइ तथा ऊर्जा विभागमा लीलारानी पोखरेल, निर्वाचन विभागमा खिमलाल देवकोटा, आयोग होइन है यो विभाग। कानुन न्याय तथा मानवाधिकार विभागमा मुक्ति नारायण प्रधान, पर्यटन प्रबन्धन तथा नागरिक उड्डयन विभागमा जग्गु प्रसाद सुवेदी, प्रचार प्रसार प्रकाशन विभागमा कृष्णबहादुर महरा, प्रादेशिक मामिला विभागमा परशुराम तामाङ, पार्टी स्कुल विभागमा प्रमुख गिरिराजमणि पोखरेल। यसको इन्चार्ज कुन व्यवस्था गरिरहेको छ, यसमा अध्यक्ष आफै इन्चार्ज हुनुहुन्छ।
उनले सदस्यता थप वा नवीकरणको म्याद थप भएकाले सदस्यता थप हुन सक्ने बताए। नेपालमा बिहिबार थप 545 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6586 PCR परीक्षणका क्रममा 470 जना र 1963 एन्टिजेन परीक्षणका क्रममा 75 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 9,01,200 93 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 8 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,326 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै 726 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म 7,84,881 कोरोना मुक्त भएका छन्। हाल 11,315 सक्रिय संक्रमित आइसोलेसनमा र 225 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। शिक्षा मन्त्री देवेन्द्र पौडेलले सिप सिक्ने, काम गर्ने, आफै कमाउने र आत्मनिर्भर बनाउने विषयलाई प्राथमिकतामा राख्न सिटिइभिटीका कर्मचारीलाई निर्देशन दिएका छन्। बिहिबार भक्तपुरको सानोठिमी स्थित प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीको अनुगमनका क्रममा मन्त्री पौडेलले सिप सिक्ने, काम गर्ने, आफै कमाउने र आत्मनिर्भर बन्ने कुरालाई नारा बनाएर संस्थालाई प्राथमिकतामा राख्न निर्देशन दिएका हुन्। पाठ्यक्रमलाई सुधार गर्ने विषय र प्रक्रियागत समस्यालाई हल गर्न मन्त्रालय तयार रहेको उनको भनाइ छ। उनले देशैभरि सिटिइभिटीको कामलाई प्रभावकारी बनाएर अघि बढ्नुपर्ने धारणा व्यक्त गरे। उनले सिटिइभिटीलाई प्रभावकारी बनाउन र संस्थालाई सुधार गर्न आफ्नो सकारात्मक साथ र सहयोग हुने उल्लेख गरेका छन्।
त्यसपछि सिक, गर, कमाऊ र आत्मनिर्भर हो। तपाईँले फेरि नारा बनाउनु होला, आएर सिक, त्यसपछि गर, कमाऊ र आत्मनिर्भर हो। यो नारा सिटिइभिटीले दिन सक्नु पर्यो। यो नारा चाहिँ हामीले समाजवाद त भनेका छौँ नि हामीले संविधानमा, यो कुनै दल विशेषको एउटाको होइन, यो राज्यको नै साझा नारा हो र हामीले संविधानको प्रस्तावनाको 5औं प्यारामा प्रष्टसम्म अबको देशको चाहिँ राज्य प्रणाली यो प्रकृतिको हुनेछ भनेर भनेका छौँ हामीले। त्यसको साथसाथै पाठ्यक्रमलाई सुधार गर्ने कुरा, अरू कतिपय चाहिँ प्रक्रियात्मक रूपमा अल्झेका विषयहरूलाई अगाडि बढाउने कुरा, के के समस्या छन् ती समस्याहरू चाहिँ वान बाई वान गरेर हल गरौँ र अब तल पनि यस्तो होस् कि चाहिँ अब यो केन्द्रीय चाहिँ निकाय तपाईँहरू यहाँ विभिन्न चाहिँ सेक्टरहरूको जिम्मा लिनुभएको हुनुहुन्छ, अब तपाईँहरूले आफ्नो आफ्नो ठाउँको चाहिँ मेहनत गरेर तल पनि चाहिँ सबै चाहिँ क्रियाशील भएर जाने गरी अनुगमन पनि गरौँ देशैभरिका र सबै ठाउँमा पुर्याउने।
सो क्रममा सिटिइभिटीका पदाधिकारीले संस्थाको अवस्था र संस्थाले गरेका कामका साथै भावी योजना मन्त्री पौडेल समक्ष प्रस्तुत गरेका थिए। बागमती नगरपालिकाले उपमेयर कप राष्ट्रिय महिला लिग छनौट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा बिहिबार भएको उद्घाटन खेलमा महालक्ष्मी नगरपालिकालाई 9-0 गोल अन्तरले हराउँदै बागमतीले सुखद सुरुवात गरेको हो। राष्ट्रिय खेलाडीले भरिएको बागमतीले महालक्ष्मीमाथि एकतर्फी जित निकालेको हो। बागमतीको जितमा रश्मि कुमारी घिसिङले 5 गोल गरिन्। रेणुका नगरकोटीले 2 तथा सदिका ब्लोन र अनु राईले 1-1 गोल गरेका थिए। प्रतियोगितामा 31 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। सहभागी टोलीलाई एन्फाले 10 समूहमा विभाजन गरेको छ। प्रतियोगिताको विजेता र उपविजेता टोली महिलाको राष्ट्रिय लिगमा छनौट हुनेछन्। यस्तै प्रतियोगिताको विजेताले 5 लाख नगद पुरस्कार पाउनेछन्। उपविजेताले भने 3 लाख र फेयर प्ले टिमले 50,000 पाउनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 50,000 र विधागततर्फ उत्कृष्ट हुनेले समान 20-20 हजार पाउनेछन्। अस्ट्रेलियाको सहर मेलबर्नमा लगाइएको लकडाउन आज रातिदेखि खुल्ने भएको छ। कोभिडको कारण देखाइ मेलबर्नमा पटक पटक गरी 262 दिन लागेको लकडाउन बिहिबार रातिदेखि खुल्न लागेको हो। महामारी फैलिएपछि मेलबर्न विश्वमै धेरै पटक लकडाउन हुने एक मात्र सहर बनेको छ। भिक्टोरिया राज्यका प्रमुख डेनियल एन्ड्रुजले आइतबार मेलबर्नको लकडाउन खुला गर्ने घोषणा गरेका थिए। मेलबर्न भिक्टोरिया राज्यको राजधानी सहर हो। मेलबर्नमा 70% पूर्ण खोप लगाएका छन्। मेलबर्नमा सुरुमा सन् 2020 को मार्चमा लकडाउन भएको थियो। अस्ट्रेलिया र अन्य सञ्चार माध्यमहरूले यो विश्वकै सबैभन्दा लामो लकडाउन भएको बताउँदै आएका छन्। यसअघि अर्जेन्टिनाको ब्युनस आयर्समा 234 दिन लकडाउन भएको थियो। सरकारले कोभिड महामारीलाई शून्यमा झार्ने रणनीति लिएको छ। यसका लागि खोप अभियानलाई तीव्रता बनाइएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ।
पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।
Prabhu Capital, adding value to vision.